तपाईको विरुद्धमा अदालतमा लेनदेनको मुद्दा परेको थियो र तपाईलाई अदालतबाट म्याद पनि आएको थियो, तर तपाईले अदालतबाट म्याद प्राप्त गर्नु भएर पनि अदालतमा उपस्थित हुनु भएन, अर्थात् अदालतमा उपस्थित भएर प्रत्युत्तर पनि पेश गर्नु भएन। अब म्याद गुज्रिसकेको अवस्थामा अदालतमा फैसला भन्ने भएको छैन, तर तपाईलाई अब मिलापत्र गर्न मन छ, तपाईलाई आफूले लिएको ऋण तिर्न मन छ, मिलापत्र गर्न मन छ भने यस्तो अवस्थामा मिलापत्र गर्न मिल्छ कि मिल्दैन? अवश्य पनि यदि तपाईको मुद्दा अदालतमा विचाराधीन रहेको छ, यस्तो अवस्थामा तपाईको म्याद गुज्रिसकेको भए तापनि तपाईलाई आफूले लिएको ऋण तिर्न मन छ, मिलापत्र गर्न मन छ भने म्याद गुज्रेको भए तापनि मिलापत्र गर्न सकिन्छ। वादी र प्रतिवादी बीच मिलापत्र हुन्छ अदालतमा। यसको लागि तपाईले एउटा कानुन व्यवसायी राख्नुपर्ने हुन्छ र उहाँले मिलापत्रको संयुक्त निवेदन पत्र बनाइदिनुहुन्छ। अर्थात् यहाँहरूले अदालतमा संयुक्त निवेदन पत्र पेश गर्नुपर्ने हुन्छ र मिलापत्र कागज पनि पेश गर्नुपर्ने हुन्छ। र सो मिलापत्र कागजमा तपाईहरूको मिलिआएको बेहोरा के हो त, कति पैसा दिनुपर्ने हो, सो कुराहरू खुलाएर मिलापत्र गर्न सक्नुहुन्छ। र यो नै एउटा सेफ कानुनी प्रोसेस हो, किनभने अदालतमा मुद्दा चलिरहेको छ भने तपाईहरूले बाहिर मिलापत्र गर्नु हुँदैन। तपाईको मुद्दा जुन अदालतमा छ सोही अदालतमा हाजिर भएर वादी प्रतिवादी बीच मिलापत्र हुनुपर्छ। यसो गरेमा तपाईलाई भविष्यमा सेफ हुन्छ।